पोखरामा शुक्रबार आयोजना गरिएको कार्यक्रममा अर्थमन्त्री महतले 12 वर्षदेखि सबै मधेसलाई प्रदेश घोषणा गरिएको बताउनुभयो। उहाँले सामान्य अवस्थामा मधेस केन्द्रित दलहरू कमजोर देखिएपछि पहाडिया र मधेसको झगडालाई बढाइदिए चुनावमा मधेसको भोट तान्न सकिन्छ भन्ने मानसिकता रहेको आरोप समेत लगाउनुभयो। उहाँले उपेन्द्र यादव, राजेन्द्र महतो र अमरेश कुमार आफ्नो क्षेत्रभन्दा बाहिर गएर जनता भड्काउने उद्देश्य केवल जातीय सद्भाव भड्काउने बाहेक केही नरहेको जिकिर गर्नुभयो।
यहाँको चाहिँ नि उपेन्द्र यादव अनि त्यो महतो, त्यस्तै गरेर चाहिँ अमरेश सिंह उहाँ गएर तराईमा भड्काउन गएको छ कैलाली। आशय के हो? उनीहरूको ठाउँमा त त्यहाँ समस्या छैन। एउटै मकसद के हो भने चाहिँ जातीय सद्भावना बिथोल्ने। हामी जातीय सद्भावना चाहिँ बढाउने पार्टी हौँ, त्यस कारण चाहिँ त्यो अवस्थामा सामान्य अवस्थामा हामी अगाडि बढ्छौँ। असामान्य अवस्था र जातीय द्वन्द्वको अवस्था सिर्जना गरेर चाहिँ भड्काउने काम चाहिँ उनीहरूले गरेको त्यही हो। अहिलेको तराईको मूल मकसद चाहिँ त्यही।
जनताको आर्थिक उन्नति र समृद्धिको बाटोमा सरकार रहेको धारणा राख्दै अर्थमन्त्री महतले विकास गरेर देखाएमा सरकार जति पनि बजेट दिन तयार रहेको जानकारी दिनुभयो। उहाँले गत आर्थिक वर्षमा विकास निर्माणमा पुँजीगत खर्च 72% भएको र 28% बजेट खर्च हुन नसकेर फ्रिज गएको उल्लेख गर्दै कर्मचारी, राजनेता र ठेकेदारहरूलाई समयमै विकास निर्माणका काम सम्पन्न गर्न पनि आग्रह गर्नुभयो।
बारा पर्सादेखि सप्तरीसम्म सम्पूर्णतया मधेस प्रदेश बनेको छ। अहिले वीरगञ्जमा लडाइँ हुनुपर्नेको खण्ड के, त्यहाँ हडताल र चाहिँ नि यो मारपिट हुनुपर्नेको कारण के? उनीहरूको माग त सबै पुरा भइसकेको छ। अब उनीहरूको अहिलेको दाउ भनेको के हो भने चाहिँ नि सामान्य अवस्थामा मधेस केन्द्रित पार्टीहरूले चुनाव जित्न सक्दैन, जसरी हिजो देखियो जित्न सक्दैन। पहाडिया र मधेसीको झगडा पारिदिएपछि चाहिँ नि अनि हामी त मधेसवादी भनेर जातीय भावना भड्काउनु त सजिलो छ, मान्छे उकास्न त सजिलो छ। पहाडिया र मधेसीको चाहिँ नि यो विभाजन गरिदिएपछि, झगडा पारिदिएपछि अनि आफू खेल्न पाइन्छ। अब चुनाव त चाँडो हुन्छ, यो संविधान बन्ने बित्तिकै चुनाव गर चुनाव गर भन्ने माग बढ्न थाल्छ। त्यसको लागि आफ्नो सङ्गठन विस्तार गर्नको लागि अहिले उनीहरूले पृष्ठभूमि बनाइरहेछन्।
संविधान निर्माणको काम अन्तिम चरणमा पुगेको बताउँदै अर्थमन्त्री डाक्टर महतले संविधान निर्माणको अन्तिम बेलामा बन्द हडताल र तोडफोड हुनु दुर्भाग्य भएको टिप्पणी गर्नुभयो।